गर्न आउनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले पनि ढिलो खबर गऱ्यौँ। आज हाम्रो पार्टीको केन्द्रीय सचिवालयको 46औं बैठकले वर्तमान प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिने कि नदिने, विश्वासको मत दिने कि नदिने भन्ने विषयमा छलफल गर्यौं। हाम्रो छलफलले यो सरकार जुन बनेको छ त्यसलाई कन्डिसनल अवस्थामा शर्तसहित समर्थन गर्ने भन्ने निर्णय गरेको छ। अहिले विश्वासको मत दिन्छ, हाम्रा एजेन्डाहरू राखिनेछन्। ती एजेन्डाहरू पुरा नगरेमा कुनै पनि बेलामा त्यहाँबाट फर्कन सक्ने ठाउँलाई सुरक्षित गर्दै प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने हाम्रो निर्णय छ। म सञ्चारकर्मी मित्रहरूलाई यही निर्णय जानकारी गराउन चाहन्छु।
अनि जुन शर्तको कुरा आयो, एक दुईवटा यसो भनिदिनु मिल्छ, कस्तो खालको शर्तहरू छ हजुरले अलिक क्लियर गरिदिनु भएको भए।
राष्ट्रियता, सुशासन, देशको बिग्रँदै गएको अर्थतन्त्र आदि धेरै जस्ता विषयहरूमा यसका सुधारका लागि अथवा एउटा उपयुक्त राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ता आदिका विषयमा अथवा विभिन्न राष्ट्रिय संवेदनशील अथवा महत्त्वपूर्ण विषयहरूमा पार्टी अध्यक्षले, दलको नेताले बैठकमा, संसदमा आफ्ना विचारहरू राख्नुहुनेछ। त्यसैका आधारमा हामी हाम्रो धारणा बनाउँदै जानेछौँ।
अनि विश्वासको मत हामी के गर्छौँ हजुर, दिन्छौँ?
अहिले विश्वासको मत दिने निर्णय गर्यौँ, तर शर्तसहित।
हस्, thank you.
धन्यवाद।
त्यही हामीलाई पनि कोही ढुक्क भयो नि अब। यहाँ अब बजाइहाल्नु पर्ने छ बेलमा, के गर्नु अब?
नमस्ते, सकियो होइन।
त्यो भाइ कहाँ गयो? अरू छैन, अरू छैन।